हेलो, गुड मर्निङ सबैजनालाई, नमस्ते, ज्वजलपा, फ्याफुल्ला, तासी देलेकहरू के के भन्छ होइन, हाम्रो कल्चरमा अरू ल्याङ्ग्वेजहरूतिर अरू के के भन्छ होइन, तर मैले यति नै जानेको छु कि ज्वजलपा सबैजनालाई। अनि तपाईँहरूलाई म आज धेरै दिनको बाद तपाईँहरूलाई म आज अघि आइरहेको छु भिडियोको, किनभने मैले धेरै कति एक हप्ताहरू ग्याप गरेँ होइन। अनि तपाईँहरूलाई मैले 31st को इभमा पनि विस गरिनँ, 1 जनवरीमा पनि विस गरिनँ। त्यसैले आज म तपाईँहरूलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। अनि सबैजनाले आफ्नो आफ्नो घरमा अनि साथीभाइहरूसँग, फ्यामिलीहरूसँग, आफ्नो स्पेसल वानहरूसँग राम्ररी बिताउनु भयो होला होइन। अब म पनि अब बिताएँ होइन, अब मेरो पनि के पो 31 डिसेम्बरमा म पनि साथीहरूसँग मैले सेलिब्रेट गरेँ। तपाईँहरूलाई पनि सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु अगेन। अस्ति मैले तपाईँहरूलाई भनिनँ नि त होइन। अनि आज चाहिँ तपाईँहरू म 10 बजी कति बजी छिटै उठेको थिएँ होइन, नुहाइधुवाइ गरेर खाजासाजा खाएर चाहिँ आज सानो एउटा भिडियो बनाउनु पर्यो घरकै भनेर चाहिँ अगाडि आएको छु। हेर्दै गर्नुहोस् होला। अब म के आज दिनभरि म के गर्छु होइन, तपाईँहरूलाई म अलिअलि देखाउने छु। त्यस्तो खास त केही छैन घरमा। अब म यो फेब्रुअरी, ए, जनवरीको अब भनौँ न, अब जनवरीमा म यो जनवरी बिचमा चाहिँ अब म कहीँ जाँदैछु, तपाईँहरूलाई म देखाउने छु। त्यति बेला चाहिँ तपाईँहरूलाई राम्रो राम्रो भिडियो लिएर म आउने छु, हेरिदिनुहोस् होला। अनि जो जसले सब्सक्राइब गर्नुभएको छैन, अनि सब्सक्राइब पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, मन परे पनि नमन परे पनि हेरिदिँदै गर्नुहोस् होला मेरो भिडियो है त। अनि आज सबैजनाको दिन चाहिँ राम्रो भएर जाओस्, त्यही भन्न चाहन्छु है त। हेर्दै गर्नुहोस् होला। हेर्नुहोस् न, तपाईँहरूलाई म एउटा मेरो प्लान्टहरू देखाउँदै जान्छु है त। हेर्नुहोस्, यो कस्तो दामी भएको छ यो प्लान्ट हो। यो प्लान्टको नाम चाहिँ के हो थाहा पनि छैन मलाई, तर यो प्लान्ट चाहिँ दामी भएको छ हाम्रो हो। हेर्नुहोस् न, कस्तो दामी भएको छ है। अनि म अर्को प्लान्ट देखाउँछु तपाईँहरूलाई। यो प्लान्ट होइन, यो त मेरोमा कति छ यो त अनगन्ती कत्रो कत्रो ठुल्ठुलो भएको छ यो चाहिँ। अनि यो चाहिँ यहाँ छ एउटा, यो पनि दामी भएको छ, हुँदैछ, दामी हुँदैछ। अनि त्यसपछि यहाँ छ, यो पनि दामी भएको छ। अन्तखेरि यस्तो भएको छ। अर्को पनि देखाउँछु है त म। ए, यहाँ हेर्नुहोस् न, यो पनि दामी भएको छ। यिनीहरूलाई बेला बेलामा घाम देखाउनु पर्छ हो, यस्तो भएको छ। अनि यो चाहिँ यस्तो, यो चाहिँ ह्याङ्गिङ प्लान्ट हो, हो, यस्तो लामो भएको छ। यहाँ अर्को छ। अनि यो छ, यो स्पाइडर, यसको नाम चाहिँ मलाई थाहा छ, स्पाइडर हो। त्यसपछि चाहिँ यहाँ छ, यो पनि कत्रो ठुलो भएको छ, हेर्नुहोस् न। हो, यो त झन् दामी भएको छ है, क्या दामी भएको छ है यो। यो प्लान्टहरूको नाम चाहिँ मलाई एकदमै थाहा छैन होइन, के हो तपाईँहरू भनिदिनुहोस् होला यो नामहरू। यहाँ हेर्नुहोस्, यो पनि कस्तो ठुलो भएको छ, यत्रो थियो पहिला, हेर्नुहोस् न अहिले कति भएको छ, लामो लामो हुँदै जाँदैछ। यो पनि दामी भएको छ। अन्त अर्को यो छ, ए, यसको चाहिँ फुलहरू निस्केर यहाँ माथिबाट चाहिँ यो के भएको कुनि, यसलाई बाहिर राखिदिनु पर्ला जस्तो भइरहेछ। म अहिले यसलाई बाहिर राखिदिनु पर्यो घाममा है। अहिले घाम लागेपछि अलिकति राम्रो हुन्छ कि, यसलाई एकछिन यहाँ घाममा राखिदिउँ है। अर्को म अरू प्लान्टहरू पनि म तपाईँहरूलाई देखाउँछु होइन, हेर्दै गर्नुहोस् होला। यहाँ चाहिँ मेरो एउटा दुईवटा क्याक्टस भएको छ, हेर्नुहोस् न, दुईवटा कस्तो राम्रो भइरहेछ। यो क्याक्टस बढ्नु चाहिँ धेरै टाइम लाग्दो रहेछ। यो दुईवटा क्याक्टस भएको छ। अब चाहिँ म यहाँ तपाईँहरूलाई देखाउँदै जान्छु है त। यहाँ छ, यो त अस्ति तल राखिदिएको थिएँ कि घामै लागेन कि बिग्रिँदै गएछ नि। अनि म देखाउँदै जान्छु है त यहाँबाट।
यहाँ सबै प्लान्टहरू भएको छ मेरो, यस्तो दामी दामी प्लान्टहरू भएको छ हो। ए, सब प्लान्टहरू यो सबै दामी दामी भएको छ। अनि यहाँ पनि छ है, मनी प्लान्टहरू छ। Money plant. यो पनि दामी भएको छ है, कत्रो भएको छ हेर्नु न, यत्रो थियो। यो चाहिँ प्लान्ट चाहिँ यस्तो दामी दामी भएको छ कि यो चाहिँ अलिकति घाम धेरै भएर कुहिँदै जाँदैछ है। ल, रुमहरू पनि चिटिक्कै पारेर राखेको छु हो। अहिले चाहिँ यस्तो बेडसिट तातो हुन्छ नि त कि, अन्त त्यही भएर यो बेडसिट लगाएको छ हामीले। यहाँ चाहिँ हामी यहाँ बसेर चाहिँ टिभी हेर्छ। अहिले चाहिँ मेरो गति चाहिँ यस्तोको भएको छ, यस्तो भएर बस्नुपर्छ। विन्टरमा चाहिँ यस्तो ड्राई हुन्छ कि के भन्नु र। ल, हेर्दै गर्नुहोस् होला। आज म अलिकति अब मेकअप गर्छु, अलिअलि मेकअप गर्नु पर्यो अब घरमा बसेपछि होइन। क्रिम लाउनु पर्यो हातमा, कस्तो ड्राई हुन्छ हौ है विन्टरमा चाहिँ, हातै ड्राई हुन्छ कि यस्तो नराम्रो देख्छ, सुक्खा न सुक्खा मनै पर्दैन मलाई त। फेरि यो हातमा के, फेरि अहिले एकछिन लगायो, अहिले एकछिनमा भाँडामा चाहिँ परिहाल्छ, के गर्नुपर्छ, धोइहाल्नुपर्छ, थाहै हुँदैन। अब चाहिँ म अलिअलि मेकअप गर्नु पर्यो, किनभने कस्तो नराम्रो हुन्छ नि त है। धेरै त होइन, अलिअलि घरमा बस्ने त हो, कहीँ त नजाने आज, कहाँ जानु र। अन्त घरमा बस्दा अलिअलि गाजल चाहिँ लाउँछु, अरू त त्यति केही लाउँदिनँ, गाजल र लिप गार्ड लाउँछु। अलिअलि परेला कोरिदिउँ। विन्टरमा चाहिँ सेटाफिल लाउनुपर्छ, सेटाफिल राम्रो छ विन्टरमा चाहिँ, ड्राई स्किनकोहरूलाई चाहिँ। नेल पलिस मेटाउँछु, नेल पलिस लाउँछु होइन, कपाल पनि कोर्छु अब, किनभने उयो भयो पुरा कपाल झरेर केही छैन। बिहान बराल्दा कपालहरू कति झर्छ हौ, ब्ल्याङ्केटबाट कति निस्किन्छ। अहिले सुकोस् होइन, सुकेपछि फेरि कोर्नुपर्छ। ल, भइहाल्यो नि अब, यति घर बस्दा त यतिको त दामी हो नि है। अब केही लाउँदैनौँ, आइस्याडो साइस्याडो पनि केही लाउँदैनौँ घरमा बस्दा। यति हो, गाजल चाहिँ लाउनुपर्छ, किनभने पुरा अनुहार रुखो जस्तै लाग्छ नि त कि लगाएन भने। यो र आँखाको यो गाजल र लिपस्टिक चाहिँ लाउनुपर्छ।
त्यही हो, आज यति नै हो। त्यहाँदेखि अब अहिले एकछिनमा के के गर्छु म देखाउँदै जान्छु है त, हेर्दै गर्नुहोस् होला। तपाईँहरूलाई सिमल तरुल मनपर्छ? हेर्नु न, यो सिमल तरुल कस्तो मिठो हुन्छ कि। मलाई त यो तरुलहरूमा सिमल तरुल चाहिँ बेस्ट लाग्छ हौ है। सुन्तला छ, सुन्तला दामी छ, यो कस्तो मिठो छ कि। यो बस्तीको सुन्तला रहेछ हौ, हिजो ल्याएको, क्या मिठो छ। सिमल तरुल चाहिँ मैले बिहानदेखि खाएको खाएको छु, ग्यास हुन्छ होला। गोर्खे हाट होइन, गोर्खे हाट लागेको थिएँ नि त, अन्तखेरि त्यहाँबाट ल्याएको, सुन्तला पनि त्यहाँबाट ल्याएको, कस्तो मिठो छ। अनि अर्को आज चाहिँ मेरो के छ, भात, रायोको साग होइन। अन्तखेरि यो चाहिँ हाम्रो बफको मासु, यो बफमा चाहिँ यो छाला भएको बफ क्या, नेपालमा पाउँछ नि त, त्यस्तै पाएको छ हामीले हिजो गोर्खे हाटमा, त्यो लिएर आएर आज पकाएको। अनि छ यहाँ सलाद छ मेरो होइन, निम्बु छ, फ्रेन्च फ्राई छ, लसुन छ, प्याज छ, खुर्सानी अनि निम्बु छ। अनि यही हो डल्ले खुर्सानीको अचार, अस्ति मैले उयो गरेको, पिरो छ। अनि यही हो अहिले यो सिमल तरुल हो, सिमल तरुल होइन, यो सक्खरखण्डा हो, यो पनि खानुपर्छ अहिले। हेर्दै गर्नुहोस् होला, म खाँदै जान्छु, तपाईँहरूसँग पनि बात मार्दै जान्छु होइन। अब चाहिँ म खानु स्टार्ट गरेँ। आज चाहिँ मैले तपाईँहरू, म कहिले पनि मुकबाङ गर्नु सक्दिनँ नि त होइन मुकबाङ, अनि त्यही भएर आज चाहिँ मुकबाङ गर्नु पर्यो भनेर मुकबाङ गरेको। मिठो भएछ साग चाहिँ, यस्तो मिठो, स्मेलै मिठो छ सागको चाहिँ। राम्रो। खोर्सानी टोक्नु पऱ्यो। पिरो छ कि छैन? डल्ले खाँदा खाँदा वाक्कै भयो। हरियो खोर्सानी खानु पऱ्यो। पिरो रहेछ। डेन्जर पिरो रहेछ है। निम्बु धेरै खाँदिनँ म, यति मात्रै खान्छु निम्बु चाहिँ, किनभने घाँटी दुख्छ नि त हो। म छाला देखाउँछु ल। बाहिर चाहिँ पुरा हल्ला हुन्छ, केटाकेटीहरू खेल्छ नि त। मलाई त मासु चाहिँ नि, मासु चाहिँ उयो मनपर्छ हौ, हड्डीहरू। त्यो मासुै मासुहरू चाहिँ मनै पर्दैन, हड्डीहरू भएको चाहिँ टोक्नु मनपर्छ नि त कि। अब यो हड्डीमा त केही पनि छैन, तर पनि टोकिरहेको छु म। अहिले टोक्नुपर्छ, राख्नुपर्छ। छाला। दामी।
पाकेछ। म त छिप्पिएको होला, लामो सिटी लाउनुपर्छ होला भनेर सोचेको थिएँ, चार सिटीमै पाकिहाल्यो। आज मुकबाङ गरेको।
के गर्दैछ?
मुकबाङ। मिठो गरेर खानु भन्छ अब। मिठै, आज त मिठै छ, मिठै गरेर खाँदैछु म। लसुन कस्तो पिरो हुन्छ। खोर्सानी पिरो छैन रहेछ, लसुन पो पिरो भयो मलाई त। अब चाहिँ खानासाना खाएर पनि, भाँडासाँडा माझेर पनि अब सुन्तला खान्छु। विन्टरमा चाहिँ बाहिर घाममा बसेर सुन्तला, बदमहरू है, घाम ताप्दै खानु चाहिँ मिठो हुन्छ नि त है। त्यही भएर आज चाहिँ मैले सुन्तला खाँदैछु होइन। कस्तो पातलो, यसको सुन्तलाको यो पातलो छाला छ भने चाहिँ नि मिठो हुन्छ अरे, गुलियो हुन्छ अरे भन्छ। यो पातलो पातलो रहेछ। हो। जहिले पनि खाना खाएर चाहिँ सुन्तला खानु मनपर्छ नि त। हामी अहिलेसम्म सुन्तला चाहिँ यति डेडली खाइसकेँ कि लाप्चे काउलो, सुन्तला, हिजो चाहिँ लाप्चे काउलो खाएँ पुरा मैले। अब आज चाहिँ सुन्तला खानुपर्छ दिनभरि। मलाई बदम पनि पुरा मनपर्छ। सुन्तला बदमहरू हुन्छ नि, टेस्ट गर्छु है। यस्तो मिठो छ क्या, म तपाईँहरूलाई भन्नु पनि सक्दिनँ। क्या मिठो रस, यत्रो यत्रो यत्रो, तर केस्टा चाहिँ, तर रस चाहिँ यस्तो दामी आइरहेछ, मिठो। अहिले चाहिँ यस्तो अवस्था भइरहेछ, टिभी सिभी हेर्दैछ अब हामी। खानासाना खाएर एकछिन ल्यान्डिङ गरेर टिभी हेरेको। आजको दिन पनि यसरी नै बित्यो। तपाईँहरूलाई म आजको दिनभरिको के हो कसो सबै देखाइसकेको छु। चिया पनि खायो, रेस्ट पनि गरियो खानासाना खाएर। अब भोलि के हो कसो हो म देखाउने छु, भोलि के हुन्छ। Okay, like, comment, share, subscribe गरिदिनुहोस्, भिडियो हेरिदिनुहोस्, त्यही हो भन्न चाहन्छु। Bye bye, good night, see you tomorrow.